है, एकजनालाई कुट्दैछ। यहाँनिर यस्तो हुँदो रहेछ क्या मधेसमा है, गाह्रो छ। मलाई चाहिँ हेरेरै तनाव लाग्यो यार। म साइकल कुदाउँदा कुदाउँदै होइन, आज यस्तो घाममा पनि म अहिले यो ठाउँमा आइसकेको छु। यहाँबाट चाहिँ स्टार्ट भइसक्यो। कोसीमा पानी चाहिँ भरपुर रहेछ है। यसको स्वाद चाहिँ राम्रो छ, नुनिलो। हे गाइज, welcome back फेरि एउटा नयाँ भिडियोमा। म भुवन राजवंशी, साइकल यात्री। म अहिले विराटनगरमा छु। हिजो म आइसकेको थिएँ विराटनगर, अनि मेरो पछिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ म कसरी कसरी आएँ विराटनगर होइन। आज चाहिँ मेरो डे 3 हो। म आज विराटनगरमा थिएँ राति। अनि अहिले चाहिँ म कहाँ छु भनेपछि यो एउटा चोक छ। यो चोकको नाम ठ्याक्कै मलाई थाहा भएन, तर यताबाट चाहिँ सिधै दक्षिण गयो भने जोगबनी भन्ने बोर्डर आउँछ है, इन्डिया जाने। अनि यताबाट चाहिँ गयो भने चाहिँ इटहरीहरू जाने बाटो चाहिँ हो यताको है। म चाहिँ अहिले जहाँ बसेको थिएँ त्यहाँबाट म यहाँ चोकमा आइसकेँ। अब सोच्दैछु बोर्डरतिर गएर एकचोटि बोर्डर हेरेर आउँछु होइन। हुन त बोर्डरमा केही नहोला त्यस्तो, तर पनि जोगबनी बोर्डर भनेपछि त धेरै चल्ती हो नि त। सो म त्यहाँनिर चाहिँ गएर पुगेर आउँ भनेको। लगभग लगभग 5 किलोमिटर छ त्यहाँ यहाँबाट। अनि म चाहिँ जोगबनीको बोर्डरबाट फर्केर अनि आज इटहरी नभएर इटहरीको वरै एउटा बाटो छ, त्यो बाटो सिधै इनरुवा निस्किन्छ होला। त्यो बाटो सिधै इनरुवा निस्क्यो भने मलाई सजिलो हुन्छ, इटहरी मलाई गइराख्नु पर्दैन। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 8 बजीको बिहानको हलचल यस्तै हो। बिहानको हलचल चाहिँ यस्तै हेर्न सक्नुहुन्छ विराटनगरमा। अनि सरसफाइको मामलामा चाहिँ अलिअलि चुकेको छ काहीँ काहीँ होइन, कचराहरू अझै पनि छँदैछ। कोशी प्रदेशको सदरमुकाम विराटनगर ठिक छ, मैले जति हेरेँ राम्रै लाग्यो, धेरै विकसित ठाउँ छ। अनि म बोर्डरतिर गइसकेपछि बोर्डरबाट फर्केर म अझै केही ठाउँहरू कुराहरू देखाउनेछु विराटनगरको। अनि आज चाहिँ म धेरै साइकल कुदाउने प्लानमा छैन, आज अलिअलि कमै कुदाउने, किनभने 2 दिन लगातार मेरो अलिक बढी नै भइहाल्यो कुदाइ। हिजो त झनै धेरै नै म साइकल कुदाइहालेँ। सकेसम्म म कोशी कट्छु। कोशी कट्न सकिनँ भने पनि आज लगभग कोशीसम्म चाहिँ पुगिन्छ भनेर एउटा टार्गेट छ। र धेरै आज बाटो राम्रो भयो भने, मौसमले साथ दियो भने कोशी कट्छु, मौसमले अलिक साथ दिएन भने चाहिँ आज चाँडै नै म स्टप गर्नेछु। यता जोगबनी बोर्डर जानको लागि हेर्नुहोस् त कस्तो दामी बाटो छ विराटनगरबाट जोगबनीको बोर्डरसम्म होइन। यता एकपट्टि चाहिँ 3 लेनको बाटो अनि फेरि उतापट्टि 3 लेनको बाटो, कत्रो ठुलो विशाल रोड। यस्तै हो क्या विकास भनेको, एउटा यसलाई पनि मानिन्छ बाटोघाटो बनाउनु यसरी होइन। ल यता चाहिँ ठिक छ है, बोर्डर साइड भए पनि सरसफाइ चाहिँ अलिक राम्रै छ, ठिक छ, यतिको हुनु पनि ठिकै हो। अनि बाटोहरू सबै चिटिक्क बनाइदिएको छ। यो चाहिँ बोर्डर एरिया जस्तो लाग्दै लाग्दैन है। इन्डियाको मान्छेहरू आयो भने त, खास गरी बिहारका मान्छेहरू आयो भने त यो ठाउँ देख्यो भने त नेपाल क्या है भाइ, बहुत बढिया है भन्छ होला है। सो गाइस, यतातिर चाहिँ नेपाल भएको अनि यो चाहिँ बोर्डर एरिया, अनि यता सिधै अगाडि गयो भने चाहिँ इन्डिया पर्दो रहेछ। अनि म चाहिँ अब यता भित्र एकछिन, यता हिलो पनि छ, बाटो नराम्रो छ यार। अनि यता यस्तो ठाउँमा चाहिँ के जानु हो, यस्तो बाटोमा फेरि आफैलाई नै गाह्रो हुन्छ है। सो म त्यहाँसम्म पुग्छु अनि त्यहाँबाट चाहिँ फर्किहाल्छु। र म एउटा कुरा नोट गरेँ, काकरभिट्टा बोर्डरतिर उता इन्डियन नम्बर प्लेटका गाडीहरू धेरै छन् होइन, बाइकहरू अनि फोर विलरहरू। यता चाहिँ एउटै म त्यस्तो देखिनँ कि अहिलेसम्म। यो इन्डियाको गेट हो, अनि यताबाट चाहिँ उता पारी इन्डिया, अनि त्यो सब इन्डियाको बोर्डर हो, त्यो सब इन्डियाको बिल्डिङ होला होइन। अनि म चाहिँ अब यतैबाट आज बाटोमा चाहिँ खासै भिड नहुँदा पनि यहाँ बोर्डर एरियामा चाहिँ अलिअलि भिड देखेँ। सो म चाहिँ अब यताबाट चाहिँ फर्किहाल्छु। सिटी चलाउने एकजना ब्रदरले चाहिँ मलाई भाइ सिटीमै चाहिँ समातेर आउनु भएन, म चाहिँ सिटीमै समातेर आएछु, यहाँसम्म आइपुगेँ। अब यता चाहिँ नजाने, म अब यसरी रिटर्न हुन्छु है त। अनि अब यही हो जोगबनीको बोर्डर होइन, म कहिले चाहिँ यता आएको थिएन, यही हो नि। सो यस्तै हो, अब यताबाट चाहिँ फर्किने, मलाई खासै त्यस्तो काम पनि छैन। सो यताबाट चाहिँ नेपालै नेपाल होला कता हो, म चाहिँ सिधै यताबाट चाहिँ अब फेरि जताबाट आएँ त्यतैबाट म निस्किन्छु। सो यही हो आजको भिडियोको सुरुवात जोगबनीको बोर्डरबाट है। सो म चाहिँ यता अब नेपालतिर आइसकेँ, यो नेपालको बोर्डर हो होइन, यता विराटनगरको। अब यताबाट सिधै म जान्छु। अनि यहाँनिर चाहिँ म अघि भिडियोमा भन्दै थिएँ नि, हाम्रो एकजना साथी है यहीँ चाहिँ भेट्नुभयो, उहाँ चाहिँ परिचय तपाईँको भन्नु न नाम।
सन्तोष बस्नेत।
उहाँले चाहिँ अब भन्नुभयो केही खाएर जाऊँ भनेर, अनि यहाँ चाहिँ अब सातु बनाउन लागेको। फर्स्ट टाइम म यो ट्राई गर्दैछु। हाम्रो झापातिर सायद यो यसरी बेच्दैन होला कि जस्तो लाग्छ है। सो म चाहिँ कहिले खाएको छैन, अब फर्स्ट टाइम यहाँ ट्राई गर्न लाग्दैछु। यो खाएर चाहिँ अनि सिधै म यताबाट चाहिँ निस्किन्छु है त। यसको स्वाद चाहिँ राम्रो छ, नुनिलो छ होइन, बिहानको राम्रो हो स्वाद। यसको कति हो एक गिलासलाई? 30 रुपियाँ। ल ठिक छ। सो गाइस विराटनगर अब यस्तै छ होइन। म विराटनगर एरियाबाट अब बाहिर बाहिर जान लागेको छु। अनि अहिले चाहिँ त्यहाँ नेता के के थियो, कुनै भिआइपी होला होइन पछाडि, अनि पुरै ट्राफिक जाम थियो। जामभन्दा पनि रोकेर राखेको थिएन, साइडबाट आउनु पऱ्यो होइन। पहिला जस्तो नियम छैन, मान्छेलाई नर्मल साधारण मान्छेलाई रोकाएर भिआइपीलाई जान दिने त्यस्तो खालको चाहिँ देखिनँ होइन। सँगसँगै हो भिआइपी पनि नर्मल मान्छे पनि, तर चाहिँ अलिक ट्राफिक चाहिँ भएको थियो, त्यही भएर भिडियो चाहिँ बनाउन पाइनँ। अनि म चाहिँ अहिले हुन त विराटनगर एरियामै छु। ठुलो छ हौ विराटनगर त है, म त सोचेको भन्दा पनि ठुलो सहर रहेछ त। अनि खुल्ला पनि छ क्या, बाटोघाटोहरू पनि चौडा छ, राम्रो छ, ट्राफिक त्यस्तो जाम देखिनँ मैले है। अनि एकजना हाम्रो ब्रदर करण राजवंशी भन्ने, उहाँलाई पनि धेरै धेरै धन्यवाद, भेटेर केही मिठा मिठा कुराकानी गर्नुभयो अनि केही सहयोगहरू गर्नुभयो, तपाईँले पनि धेरै धेरै धन्यवाद है। अनि एकजना हाम्रो सिटी चालक ब्रदर, उहाँले पनि मलाई छतु कि सातु के भन्छ होइन, त्यो खुवाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ अब विराटनगर लगभग लगभग यो क्षेत्र छोड्न लागेको छु होला है। यतातिर चाहिँ अलिक कम ट्राफिक छ र बिल्डिङहरू पनि अलिक सानो सानो छ। यता भित्रपट्टि चाहिँ धेरै ठुल्ठुला छ र मान्छेको भिडभाड पनि राम्रै छ, राम्रो छ विराटनगर यार, धेरै राम्रो छ। म अहिले विराटनगर सिटीलाई छोडेर धेरै यता आइसकेको छु उत्तरपट्टि होइन। यो हाइवे सिधै इटहरी हुँदै धरान जान्छ। जाँदा जाँदै म यो दृश्य देखेँ, यो फ्याक्ट्रीहरू होला है, के को फ्याक्ट्री त्यो थाहा भएन र यो खास गरी यो लोकेसन पनि मलाई ठ्याक्कै थाहा भएन, म म्याप खोलेको छैन अहिले। म उहाँ अगाडि गेटमा गएर सेक्युरिटीहरू छ भने म सोध्छु, कुराकानी गर्छु है। यस्तो ठुलो फ्याक्ट्रीहरू आफ्नै देशमा हेर्दा नि धेरै राम्रो लाग्यो क्या, गर्वको कुरा लाग्यो है। हुन त हो विराटनगरतिर यस्तै यस्तै फ्याक्ट्रीहरू धेरै छन्। अनि यतातिर एउटा मन्दिर जस्तै मैले देखेँ, मन्दिर र यता फ्याक्ट्री पनि छ, उता अगाडि मन्दिर जस्तै देखेँ। म त्यसमा चाहिँ रोकिनँ किनभने म सोचेँ साधारण नै होला भनेर होइन। तर यहाँ चाहिँ यो फ्याक्ट्री हेर्दाखेरि चाहिँ मलाई अलिक धेरै नै चासो लाग्यो, किनभने आफ्नो देशमा यस्तो फ्याक्ट्री हुनु राम्रै हो। र यो चाहिँ खासमा किन यस्तो भएको होला, यो के को मल होला कि केही ऊ एउटा फ्याक्ट्रीबाटै आएको हुनुपर्छ, उताबाट यो चाहिँ त्यसको पानी आएर यस्तो चाहिँ बिगारेको छ। तर यस्तोलाई चाहिँ अलिक व्यवस्थित बनाएको भए चाहिँ हुन्थ्यो होइन। यसले चाहिँ वातावरणलाई प्रदूषण गर्छ कि त्यो चाहिँ अलिक केयर गर्नु पर्यो। यसले गर्दा चाहिँ उता सबै यो खेतहरूमा सायद केही रोप्न पनि नसक्ने भएको होला होइन। अनि यो चाहिँ फ्याक्ट्री खासमा के को हो, म त्यहाँ अगाडि गएर अहिले कुरा गर्छु। गेट बन्द छ, अब यता सोध्नको लागि पनि सायद यता पनि बन्द रहेछ। तपाईँले यदि बुझ्नुभयो भने भन्नु होला, यदि तपाईँ विराटनगर क्षेत्रको हुनुहुन्छ भने तपाईँलाई यो फ्याक्ट्रीको बारेमा थाहा होला। म अगाडि आउँदा अझ एउटा यहाँ गेट हेरेँ, सायद एउटै फ्याक्ट्री होला। यहाँ चाहिँ म सेक्युरिटी छ भने म सोध्छु एकचोटि है। यताबाट चाहिँ म एकछिन भित्र जान्छु। यहाँनिर चाहिँ सेक्युरिटी चाहिँ हुनुहुन्छ है, तर अलिक मान्छे भएर म एकछिन वेट गर्छु। यो फ्याक्ट्रीको बारेमा खासमा सोध्न आएको, के को होला यो कम्पनी?
बुझ्नु आएको। यो दाना फ्याक्ट्री हो, कुखुराको दाना।
दाना, यहाँ ए कुखुराको दाना मात्रै भन्छ है।
हजुर।
सो गाइस भित्र चाहिँ भिडियो एलाउड भएन रहेछ है कुराकानी गर्दाखेरि। यो चाहिँ कुखुराको दाना मात्रै बन्ने फ्याक्ट्री हो, ठुलो फ्याक्ट्री छ। यहाँनिर चाहिँ उहाँ सेक्रेटरीलाई चाहिँ ठ्याक्कै थाहा भएन कति वर्कर छ भित्र होइन, तर जे होस् टन्नै वर्करहरू छन् अरे, काम गर्दैछन्। अनि बाहिरको इन्डियनहरू पनि आएर धेरै काम गर्छ र नेपालीहरू पनि काम गर्छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो बोर्ड, यो विराटनगरदेखि अलिक यता दुहबी भन्ने बाटोतिर होला होइन। यो ठाउँको नाम एक्ज्याक्टली म थाहा भएन। अनि यस्तो राम्रो राम्रो फ्याक्ट्रीहरू छ नेपालमा होइन। उता पनि पर हेर्न सक्नुहुन्छ, ठुलो यो फ्याक्ट्रीहरू नै हुन् सब, यो फ्याक्ट्रीको एरिया हो। तर 12 महिना यहाँ काम चल्छ अरे। अब के कस्तो सेलेरीहरू आउँछन् त्यो चाहिँ मलाई थाहा भएन। तर यस्तो कम्पनीहरू नेपालमा हुनु भनेको हाम्रो गर्वको कुरा लाग्छ होइन, आफ्नो गर्वको कुरा हो, नेपालमा हुनु राम्रो हो। गाइस यो ठाउँहरू हेर्नु ल, लगभग लगभग इन्डियाको ठाउँ जस्तै लाग्छ है, इन्डियाको बिहार साइडतिर जस्तै। अनि अलिअलि माहौल पनि त्यस्तै त्यस्तै देखियो है यताको त। पानीहरू जमेको छ है बाटोमा यस्तो। म अघिदेखि आउँदै थिएँ कि, अनि यो नोट गरेँ म यस्तो ठाउँहरू हेरेको इन्डिया जस्तै छ। हुन त नेपालमा धेरै ठाउँहरू यस्तो होला नि है, उता भद्रपुरतिर पनि त्यही साइड अलिअलि त्यस्तो छ। गाइस आज लास्टै घाम छ, गर्मी पनि त्यस्तै छ है। अनि म चाहिँ अहिले दुहोबीबाट म धेरै यता आइसकेको छु, इनरुवाको लगभग लगभग नजिक आइसकेको छु। म्यापमा हेर्न सक्नुहुन्छ है, लगभग म इनरुवाको नजिक आइसकेको छु। इनरुवा भन्ने होइन, इनरुवा कता छ भनेपछि यता पर्छ इनरुवा। म चाहिँ अहिले यता छु। अनि म अहिले रेस्ट गर्ने क्रममा यो हेर्दैछु, यहाँ काठको एउटा मिल छ, फ्याक्ट्री। यो चाहिँ यो दाउराहरू के के पत्ती बनाउँछ होइन यो, अनि पछि काठलाई चिरेर होइन यसलाई चाहिँ त्यस्तो दाउरा जस्तै बनाउँछ, अनि प्लाइ पनि बनाउँछ यसैले होला। सो यस्तै यस्तै फ्याक्ट्रीहरू छ यता पाउनुहुन्छ। गाइस म चाहिँ इनरुवा आइसकेँ है। म इटहरी नगएर सिधै इनरुवातिर निस्केँ। अनि यो चाहिँ सानो बजार जस्तै हो। इनरुवा पनि सिटी त राम्रै रहेछ है। अनि पसलहरू चाहिँ यस्तै हो। मलाई चाहिँ भोक लागेको छ, म खासमा खानाको लागि होटल खोज्दैछु है, भात खानालाई। अनि म चाहिँ म्याप लगाएको छु यहाँ अगाडिसम्मको। अब म मेन हाइवेसम्म छु, महेन्द्र हाइवे। सो त्यतैतिर जाँदैछु, यो पश्चिम साइडमा छ। सिटी राम्रो छ है। अनि गर्मी चाहिँ आज असाध्यै भइगयो, मलाई चाहिँ अलिअलि गाह्रो बनाइदिएछ यो सिटी भन्नुपर्दा होइन। ठुलो एरियामा देखेँ यार म त उता। अनि केटाहरू बाई बाई भन्दैछ मलाई देखेर है। रोकेर त कुराकानी गर्दा हुन्थ्यो, तर मलाई चाहिँ भोक असाध्यै लागेछ। टाइम ओभर भइसकेको छ, अहिले 2:30 बजिसक्यो लगभग। म बिहानै खाएको थिएँ नास्ता, हुन त नास्ता आज बिहानै दुईचोटि भइसकेको थियो, तर खाना चाहिँ भएको थिएन। कस्तो लाग्यो ठाउँ यो भन्नु होला है। इनरुवाको को को हुनुहुन्छ यसो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म अब खानाको खोजीमा छु। सो म चाहिँ यहाँ खाना खाइसकेँ। अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद है। उहाँले चाहिँ खाना खुवाउनु भयो होइन, पैसा पनि लिनु भएन। तपाईँहरू यदि यहाँ रोक्नुभयो भने इनरुवातिर होइन, यता यो हेर्न सक्नुहुन्छ, यो होटलमा आएर खानु होला, आएर खाना खाइदिनु होला यहाँ होटलमा। सो म चाहिँ अब लागेको, आज धेरै घाम छ है। म यहाँ खाना खाइसकेको छु। अहिले अब टाइम लाग्छ मलाई कोशी ब्यारेज जानलाई, अझै लगभग लगभग 30 किलोमिटर होला है यहाँबाट। सो म चाहिँ अब निस्किन लागेको। गाइस म अहिले चाहिँ कोशी ब्यारेजको अझै 20 किलोमिटर बाँकी छ, म यता ओर छु है। म यता यस्तो ठाउँहरू हेरेँ जुन ठ्याक्कै अब हाम्रो पूर्वतिर जस्तै ठुल्ठुला मकै खेतहरू गर्दो रहेछ। यता मकैहरू धेरै रोपेको छन्। अनि ठाउँ पनि त्यस्तै त्यस्तै देख्यो होइन, पूर्वतिरकै जस्तै, झापातिरकै जस्तै ठुल्ठुला मकै खेतै खेत छ, मकै मकै छ। अनि बाटो चाहिँ यता न भत्काएको छ न बनाएको छ, जस्तो थियो पहिला त्यही बाटो हो। सो अहिले चाहिँ यताको अवस्था यस्तै हो र गर्मी चाहिँ असाध्यै गर्मी छ है आज त। म फेरि पनि बारम्बार भने गर्मीले आज हालत अलिक खराब छ। यो मकैको खेतहरूले हेरेर चाहिँ पूर्वतिरको याद आयो है, यस्तो चाहिँ छ। खासमा पश्चिमतिर यस्तो रोप्दैन थियो जस्तो लाग्दै थियो, तर होइन रहेछ, यता रोपेको रहेछ मकै मकै ठुल्ठुला उहाँ परसम्म देखिन्छ। गाइस लगातार म साइकल कुदाउँदा कुदाउँदै होइन आज यस्तो घाममा पनि म अहिले यो ठाउँमा आइसकेको छु। यहाँनिर बोर्ड छ कोशी कटान भनेर। सायद यो ठाउँहरूमा कोशीले प्राय बाढी आउँदाखेरि बाढी के अरे काट्ने गर्छ होला यो ठाउँ होइन, पानी छिर्ने गर्छ बाढीले, बाढीको प्रभावित एरिया होला होइन, त्यही भएर चाहिँ कोशी कटान भनेर ठाउँ हो। अब कोशी ब्यारेज जानलाई अझै झन्डै 12 किलोमिटर छ। अनि एकजना चाहिँ कोशी पारीको दाइ भेट्नुभयो होइन, उहाँले चाहिँ भन्नुभयो कोशी कटेर पनि 12-13 किलोमिटर माथि आउनुपर्छ उता, त्यसपछि चाहिँ एउटा बस्ने ठाउँ व्यवस्था छ भन्नु। अब ठाउँ यस्तै छ होइन, यतातिर बस्ने खालको पनि अवस्था छैन मैले यसो बुझेअनुसार। अनि यता अलि पारै उता इन्डिया पर्छ, इन्डिया बोर्डर नजिकै छ होइन, यो चाहिँ बोर्डरै होला, म चाहिँ म्याप खोलिनँ।
अनि यताबाट चाहिँ अब बाटो यस्तै छ, बाटो त खासै नराम्रो पनि होइन, तर अझै धेरै भयो। यहाँदेखि झन्डै 12 किलोमिटर कोशी ब्यारेज, अनि फेरि उता 12-15 किलोमिटर होइन, झन्डै झन्डै 20-22 किलोमिटरै, त्योभन्दा नि बढी जानुपर्छ। त्यही भएर चाहिँ मलाई अलिक गाह्रो भइसकेको छ। अहिले 4 बजिसक्यो, खाना त खाइसकेको छु, तर आज धेरै यात्रा नगरौँ भनेर सोच्ने मान्छे होइन, आजै बढी हुने भयो जस्तो छ। अब कोशीको वरपर यता त्यस्तो गेस्ट हाउस पनि छैन, अनि मन्दिरहरू पनि मलाई लाग्दैछ छैन होला के, खोजेको छैन तर सायद छैन। अनि अहिले साँझ पनि पर्न लाग्यो, 4 बजिसक्यो। अब म्याप हेरेरै बिताउने त अब कुरो भएन होइन, मोबाइलहरूमा चार्ज पनि लगभग लगभग सकिन लागेको छ। अघि खाना खाँदाखेरि हल्का हल्का दिएको थियो, त्यही भएर म चाहिँ कोशी ब्यारेज अझै आएको छैन। यताको नजारा हेर्नुहोस् त कस्तो दामी है, खेतबारीमा भैँसीहरू गोरुहरू यतिकै मान्छे चराउँदैछ। अनि यो सुनसान ठाउँ, मान्छे घर छैन, उता पारी जङ्गल छ, अनि यता चाहिँ खाली यस्तो राम्रो लाग्छ है मलाई यस्तो सुन्दर ठाउँहरूलाई। तर यस्तो ठाउँहरूलाई संरक्षण गरेर राख्ने हो, सरसफाइ गरेर राख्ने हो। अब जङ्गल हेर्नुहोस् त कस्तो घना जङ्गल छ यो। यो चाहिँ उत्तरपट्टि हो, उत्तर पश्चिम होला होइन। अनि यो चाहिँ अलिक दक्षिणतिर भएर जाँदैछ यो बाटो। अनि यतातिर चाहिँ खाली छ यस्तो। अब खेती गर्छन् होला यता, धान रोप्ने। यता सायद एउटै सिङ्गल बाली हुन्छन् होला, एकै वर्षमा एकचोटि धान रोप्ने त्यही होला। सो गाइज फाइनली म चाहिँ आइसकेँ कोशी ब्यारेज। मलाई एउटा पानी चाहियो पहिला, अनि यताबाट चाहिँ कोशी ब्यारेज जान्छ है, यो अगाडिको कोशी ब्यारेज। सो म आइसकेँ। मेरो अवस्था चाहिँ लास्टै हो, थाकेकै हो। आज छिटै रेस्ट गर्ने भनेको झन् ढिलो भइगयो, 5 बज्न लागिसक्यो, बज्न लागिसक्यो होइन बजेको। अनि कोशी ब्यारेजको नजारा यस्तै हो, के हो स्टार्टिङमै यस्तो हो त। यो पनि धेरै बुढो भइसकेको छ यो कोशी ब्यारेज जमानाको है। अब कहिलेसम्म टिक्ने हो थाहा छैन, जे छ नेपालको सान हो। अब यताबाट चाहिँ ठुल्ठुला गाडीहरू आउँदैछ, मलाई चाहिँ अलिक साइड लगाएर जानु पर्यो। अनि म चाहिँ आज अब जान सक्दिनँ होला, यतै वरपर अब कुनै बस्ने ठाउँ भेट्यो भने राम्रै हो, भेटिनँ भने चाहिँ होटेलमै बस्नु पर्ला जस्तो छ। यो ठाउँमा चाहिँ बस्ने अवस्था चाहिँ छैन मलाई जहाँसम्म लाग्दैछ। यहाँबाट चाहिँ स्टार्ट भइसक्यो। कोशीमा पानी चाहिँ भरपुर रहेछ है, खतरा पानी छ, खतरा फुल नेपालको समुद्र। सो गाइज म चाहिँ एकछिन रोकेँ त्यही पनि है। नजारा दामी छ क्या यो ठाउँ है, हेरेर बस्न मन लाग्छ, तर के गर्नु मसँग टाइम निकै नै कम छ। म चाहिँ लगभग लगभग कटिसकेँ। अब यता एउटा मन्दिर देखिरहेको छ, मन्दिरमा यहाँ बास बस्नलाई खोज्छु, कतिको सेफ ठाउँ छ होइन हेर्छु, अनि भएन भने लज होस्टेलहरू होटेलहरू खोज्छु, त्यो पनि भेटेन भने चाहिँ अगाडि बढ्नु पर्ला जस्तो छ। त्यही भएर अलिक मलाई तनाव छ होइन, लास्टै गलेको पनि छु, खाना र भोक चाहिँ छैन त्यस्तो, पानी पिसकेँ तर गलाई चाहिँ लास्टै थकाइ भयो कि मलाई। सो त्यही भएर चाहिँ यो नजारालाई म छोडेर अब बाई बाई हुनु पर्यो। गाइस म चाहिँ कोशी ब्यारेज कटेर यहाँ अब मन्दिरमा क्याम्पिङ गर्न लागेको थिएँ। यहाँ मन्दिर अझै 2 किलोमिटर 1 किलोमिटर जति होला होइन, कोशी ब्यारेजदेखि 3 किलोमिटर छ। सो म चाहिँ यहाँ भद्रपुरको एकजना दाई मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ ठ्याक्कै बाटोमा भेट्नुभयो। अनि दाई भद्रपुर कहाँनिर अरे तपाईँको घर?
गणेश मन्दिर।
ए गणेश मन्दिरको दाई हुनुहुन्छ। अनि मलाई चाहिँ यहाँ रेडबुल पानीको व्यवस्था गरिदिनु भएको छ दाई है। तपाईँलाई धेरै धेरै धन्यवाद है। अब यस्तै बाटोघाटोमा भेट्नुभयो भने चाहिँ यसो त्यही त मलाई पनि अब ठिक हुन्छ, किनभने म एक्लो मान्छे है, एक्लो यात्री, अनि यस्तो बाटोमा भेटिदिनु भयो भने मलाई धेरै ठुलो आश हुन्छ।
होइन, ठिक छ, राम्रो यात्रा होस् तिम्रो। त्यही त नि, होइन राम्रो,
सो त्यही हो, अब म मेचीदेखि महाकाली गर्दैछु दाजु, अब के भन्न चाहनुहुन्छ भन्नु है।
राम्रो यात्रा होस् तिम्रो, सफलतापूर्ण जाओस्।
हस्, त्यही त आज अब म आउँदा आउँदै लास्टै ढिलो भइहाल्यो बिहान पनि होइन, म विराटनगरमा टाइम बिताइहालेँ। सो यहाँ पुग्दा पुग्दै अब साँझ भइसक्यो, लगभग लगभग रात पर्न लागेको छ।
को साँझ कि 5 बजिसक्यो, 5:30 भइसक्यो।
सकेसम्म म चाँडै क्याम्पिङ गर्ने मान्छे हो होइन, रेस्ट गर्नुपर्छ, भिडियोहरू गर्नुपर्छ।
चाँडै गर्नु।
अब यो ठाउँ यस्तो भयो कि दाइ, उता के अरे कोशीको उता अगाडि बेलबारी के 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 भन्छ त्यो ठाउँहरू होइन, खोइ के के त्यो ठाउँहरू हो,
उयो भुक्रा होला यता भित्रबाट हुलाकी राजमार्ग भित्र हुँदै आयो नि तिमी।
हुलाकीबाट आए त्यतातिर चाहिँ अब बस्ने अवस्थाको गाउँै छैन क्या।
गाउँै गाउँ छैन।
अर्कै खालको त्यो ठाउँ, पुरै एकदम रुरल भिलेज होइन, पुरै गाउँ। अनि त्यसमा पनि अब हिन्दू मुस्लिमहरू मिक्स होला। मैले त्यो एरियामा म हेरेँ। अनि त्यो अब म जस्तो यात्रीलाई क्याम्पिङ गर्न गाह्रो हुन्छ। होटल भयो भने चाहिँ बस दिन्थ्यो होटलमा, या ठुलै मन्दिर भएको।
होइन, यहाँ चाहिँ राम्रो छ। अब यता तिमीलाई राम्रै राम्रो ठाउँहरू छ।
त्यही त, अब यता चाहिँ सो म यही मन्दिरमा हेर्छु, उहाँ नत्र दाइले अरे एउटा होटलको व्यवस्था गरिदिनुहुन्छ। सो म अगाडि बढ्छु अब है त। सो गाइज म चाहिँ यो ठाउँमा आइसकेको छु, यहाँ मन्दिर छ। अब यहाँ बस्ने चाहिँ व्यवस्था गर्नुपर्छ। उहाँ एकजना साथी भेटेँ है, बस्ने चाहिँ व्यवस्था गर्दैछु। तर यहाँ पछाडि के भएको यार, यस्तो महिला महिला अब पुरा झगडा है, एकजनालाई कुट्दैछ यहाँनिर। यस्तो हुँदो रहेछ क्या मधेसमा है, गाह्रो छ। मलाई चाहिँ हेरेरै तनाव लाग्यो यार। सो गाइज यो मन्दिरमा म छिरेँ, त्यो ब्रदरले मलाई यहाँ धेरै सहयोग गर्नुभयो है। यहाँनिर ठक्क मलाई कन्ट्याक्ट गराएर यहाँ एकजना अङ्कलसँग चाहिँ कुरा गराएर मेरो लागि आज यो रुम चाहिँ व्यवस्था गरिदिनु भयो। उता टोइलेट बाथरुमहरू पनि छ। यहाँ मलाई मेन चाहिने भनेको यो हो। अब पङ्खाहरू पनि छ, पङ्खा पछि म ट्राई गरौँ न, चल्छ चल्दैन। तर यो बेड पनि खाली छ, म चाहिँ आफ्नै क्याम्पिङ गरेर बस्ने भए मच्छर लाग्दैन नि त। सो ठाउँ चाहिँ यस्तै हो। म पछि मन्दिर तपाईँलाई मजाले देखाउने छु। अहिले चाहिँ म लास्टै गलेको छु, म पहिला मोबाइल पनि चार्ज गर्छु है त। सो गाइज यता आज लास्टै आनन्दमय ठाउँमा पाएको छु बास होइन, धार्मिक पुरै अब मन्दिरको एरियामा मनै मेरो गदगद भइसक्यो यस्तो ठाउँमा बस्न पाएपछि त है। यहाँ म दर्शन चाहिँ भोलि बिहान गर्छु। अहिले चाहिँ म फ्रेस पनि भएको छुइनँ, अघिदेखि आएर एकछिन रेस्ट गरेँ अनि घरमा कुरा गरेँ। सो फ्रेस पनि भएको छैन, त्यही भएर म भित्र चाहिँ नजाने। यहाँ सबै भक्तजनहरू भर्खरै आउनुभयो, अहिले सन्ध्याकालीनको आरती चलिरह्यो होला होइन। सो धेरै मनै गदगद भइसक्यो मलाई। यो एरियाको यो धेरै नै ठुलो मन्दिर रहेछ है। म भोलि बिहान दर्शन गर्छु, बिहानै नुहाइधुवाइ गरेर। सो यस्तै छ बाहिरको नजारा। अनि म चाहिँ बस्ने बास चाहिँ त्यहाँ पाएको छु है। सो आजको भिडियो चाहिँ यति नै हो। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सबैजनाले मलाई धेरै नै सपोर्ट देखाइदिनु भएको छ। जतिजनाले मेरो भिडियो हेर्नुभयो फेसबुकमा, युट्युबमा, बाटोघाटोमा भेट हुँदा पनि मलाई माया देखाइदिनु भयो। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गर्नुभएको छैन भने।